आज यस मासु व्यवसायी सङ्घको कार्यक्रममा मलाई निमन्त्रणा गर्नुभयो। शपथ खानुभन्दा अगाडि नै तपाईँहरूले मलाई निमन्त्रणा गर्नुभएको छ। त्यसका लागि म हृदयदेखि नै तपाईँहरूलाई एकदम धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष गरेर हिजोको दिनमा केही दिन अगाडि देशमा भएको सङ्घीय निर्वाचनमा म मत माग्न आउँदै गर्दा तपाईँहरूको यस गौरवशाली संस्थामा पनि आएको थिएँ र जुन हार्दिकता तपाईँहरूले देखाएर मलाई स्वागत गर्नुभयो र स्वागत मात्रै होइन कि मत पनि दान गरिदिनु भयो, त्यसका लागि म फेरि पनि तपाईँहरूलाई त्यो निर्वाचन विशेष कार्यक्रमको लागि पनि हृदयदेखि नै र देशमा आमूल परिवर्तन ल्याउनको लागि 2/3 बहुमत दिएर तपाईँहरूले जुन लगभग 2/3 है 182 देशैभरिबाट जुन आएको छ र त्यसमा पनि विशेष गरेर रूपन्देही क्षेत्र नम्बर 2 बाट हामीले चाहेको र मागेको भन्दा पनि बढी मत त्यसरी लगानी गरिदिनु भएको छ। त्यसका लागि म यस मासु व्यवसायी सङ्घप्रति पनि साह्रै आभार रहेको र मैले ल्याउँदै गरेको मतमा केही हिस्सा यो मासु व्यवसायी सङ्घको पनि रहेको कुरा तपाईँहरूलाई पनि स्मरण गराउँदै, खास त तपाईँहरूले हो मलाई स्मरण गराउनु पर्ने, तर त्यो कुरा मैले उल्टो तपाईँहरूलाई स्मरण गराउँदै मैले मनैबाट तपाईँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहेँ। यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा पाल्नुहुने अरू सङ्घ संस्थाबाट पनि पाल्नु भएको छ, उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्घ, डेरी व्यवसाय सङ्घ, होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घ लगायत अन्य व्यवसाय सङ्घबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई म न्यानो नमस्कार पनि तपाईँहरूलाई टक्राउन चाहन्छु। विशेष त अहिले देशमा नयाँ सरकार बन्ने बन्ने चरणमा छ। अब केही दिन पश्चात चैत्र 12 गते हामीले नयाँ प्रधानमन्त्री पाउँदैछौँ, चैत्र 13 गते नयाँ प्रधानमन्त्री पाउँदैछौँ र 12 गते हाम्रो शपथ हुने भन्ने कार्यक्रम पनि रहिरहेको छ। यसमा सम्भवतः सबैलाई पनि चासोको विषय र विशेष गरेर यो मासु व्यवसायी सङ्घलाई चासोको विषय, कृषि मन्त्रालयमा को आउँदै होला, गृह मन्त्रालयमा को आउँदै होला भन्ने विषयले अलि बढी नै तपाईँहरूलाई पनि अलिक झकझगाइरहेको अवस्था छ भन्ने कुरा पनि मैले बुझेको छु। विशेष त तपाईँ हाम्रो मागहरूको सम्बन्धमा मैले निर्वाचनमा हुँदै गर्दा पनि कतिपय कुराहरूलाई हामीले सरकारमा गएपछि तत्त निकायबाट सम्बोधन गर्ने नै छौँ भनेर त्यतिखेर पनि मैले आफ्नो प्रतिबद्धता तपाईँहरूप्रति जाहेर गरेको थिएँ। अहिले हामी पक्कै पनि सङ्घीय सरकार गठनको प्रक्रियामा छौँ। सङ्घीय सरकारको केही सीमित क्षेत्राधिकारहरू छन् भन्ने तपाईँहरूले बुझ्नु भएकै छ। यो कृषि बजारको व्यवसायीकरण र संवर्धनमा सबैभन्दा बढी क्षेत्राधिकार स्थानीय तहको छ भन्ने कुरा पनि लगभग लगभग तपाईँहरूले बुझी पनि सक्नु भएको छ र त्यसमा अघि अध्यक्षज्यूले प्रतिवेदन पेश गर्दै गर्दा पनि स्थानीय सरकारले यो यो कुरा गरिदिए अझै विशेष हुन्थ्यो भनेर पनि तपाईँहरूले कुरा राख्दै गर्दा कता कता स्थानीय सरकारले आफ्नो कर्तव्य पुरा गर्न नसकेको हो कि भन्ने कुरा पनि बोध भएको छ। यद्यपि अब हामी केन्द्र सरकारमा हुँदै गर्दा अब हामीले सबैभन्दा बढी गर्नुपर्ने कुरा भनेको यो कृषि र मासु व्यवसायको हकमा सबैभन्दा पेचिलो कुरा र हिजोको दिनमा हामीले गरि पनि सकेको कुरा के थियो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हिजोको दिनमा गृह मन्त्रालय सम्हाल्दै गर्दाको दिनमा तपाईँहरूले देख्नुभएकै थियो होला हाम्रो बोर्डरहरू कति टाइट थियो भन्ने कुरा। हिजोको दिनमा हामीले त्यो छनक देखाएका थियौँ र त्यो हामीले अवश्य नै अब पनि हामीले यो हामीसँग खुल्ला बोर्डर रहने र खुल्ला बोर्डर रहँदै गर्दाखेरि हाम्रो छिमेकी राष्ट्रबाट अवैध रूपमा मासुजन्य, चल्लाजन्य होइन, त्यसै गरेर माछाजन्य जुन सिङ्गो यो कृषिजन्य जुन पदार्थहरू छन् अथवा हामीले जुन खाद्य पदार्थहरू छन् यसमा चाहिँ व्यापक रूपमा आउने र त्यसको रेगुलेसन हुन नसकेको अवस्था पनि देखिन्छ। केही समय अगाडि म यो मुगलिन जाँदै गर्दाखेरि यो मुगलिनको बाटो भएर म काठमाडौँ जाने क्रममा त्यहाँका केही माछा व्यवसायीसँग, माछा पालक साथीहरूसँग, किसानहरूसँग पनि मैले अन्तर्क्रिया गर्न पाएको थिएँ।
त्यतिखेर त्यो जब हाम्रो सरकारले बोर्डर टाइट गरेको रहेछ, त्यतिखेर सबैभन्दा बढी खुसी चाहिँ त्यहाँ मुगलिनमा माछा पाल्ने व्यवसायहरू हुनुहुँदो रहेछ, जबकि हामीसँग त्यतिखेर कृषि मन्त्रालय थिएन। त्यसको इम्प्याक्ट त्यहाँसम्म देखिँदो रहेछ, किन भन्दाखेरि उहाँहरूले भन्दै हुनुहुन्थ्यो कि त्यो विषाक्तयुक्त माछा चाहिँ अब चाहिँ बजारमा नआउने भयो, त्यसले गर्दा हाम्रो बजार पनि ले व्यापार पाउने भयो र हाम्रो माछाले पनि बजार पाउने भयो भनेर उहाँहरू त्यो कुरा पनि गर्दै हुनुहुन्थ्यो। त्यही भएर केन्द्र सरकारको हकमा हामीले यो बोर्डर रेगुलेसन टाइट गर्ने कुरामा हामीले सशक्त रूपमा नै अगाडि बढ्छौँ। किन भन्दाखेरि यो मासु व्यवसाय सङ्घको मात्रै कुरा होइन, यहाँ धेरै व्यवसायहरू विस्थापन नै हुनुपर्ने अवस्थासम्म हामी पुगिरहेको अवस्था देखिरहेछौँ। अब कर बढाइ बढाइ गर्ने, करको दायरा बढाउने भन्दा पनि करको दर बढिरहने जुन हाम्रो विगतको अभ्यास छ, त्यसले गर्दाखेरि धेरै व्यवसायी साथीहरूले हामीलाई पनि चुनावमा जाँदै गर्दा पनि यसो नगरिदिन पाए हुन्थ्यो, यस्तो स्थायी खालको कर नीति जो चाहिँ प्रेडिक्टेबल होस्, 5 वर्षसम्मलाई हामीले सोचेको रोजेको अथवा हामीले आफैले जस्ट खालको होइन, अलि न्यायिक खालको कर प्रणाली हामीले अवलम्बन गर्न सक्यो भने त्यसले निश्चय नै व्यापारीहरूलाई अलिकति ठाउँ दिन्थ्यो भन्ने कुराहरू पनि उहाँहरूले गरिरहनु भएको अवस्था हुँदा हामीले त्यसतर्फ पनि उचित कदम अवश्य नै चाल्नेछौँ। केही दिन पश्चात अब हाम्रो पहिलो मन्त्री मण्डल गठन हुँदै गर्दा अर्थमन्त्रीको रूपमा हामीले अब केही व्यक्तिले प्रस्ताव पनि गरेका छौँ। त्यो औपचारिक रूपमै आएपछि त्यस विषयमा थप मैले अवश्य पनि आफ्ना कुराहरू त्यहाँ पनि लगेर राख्ने नै कुरा तपाईँहरूसँग म अवश्य नै राख्ने नै छु। र मैले वाचापत्रमा पनि एउटा कुरा गरेको थिएँ, जुन कुरा आजको दिनमा तपाईँहरूले जोडी पनि रहनु भएको छ, जस्तो खसी र बोकाको मासुको बेचबिखन गर्न सिँगै होला अथवा चाहिँ काटेर बेचबिखन गर्नको लागि हामीसँग कृषि बजार भइदिएको भए कति राम्रो हुन्थ्यो। त्यो हाट बजारभन्दा फरक किसिमको कृषि बजार भइदिएको भए कति फरक अनुभूति गर्न पाइन्थ्यो भन्ने।